कमलालाई मैले यहाँसम्म ल्याइराख्दाखेरि र मैले यो सम्मान पाइराख्दाखेरि कमेन्ट आउन सक्छ, कमला पनि सँगै भइदिएको भएदेखि भनेर आयोजकले चाहिँ कल गरिराखेको, कार्यक्रममा समावेश गर्ने भन्ने कुरा चाहिँ मैले सुनिराखेको थिएँ। अनि इन्द्रेणी टिमसँगै आउने रे भन्ने हल्ला पनि कतै कतै सुनेको थियो। अब आउनु भएन। अब यो सम्मान पाइराख्दाखेरि मैले सम्झेको छु, कमलालाई एकदम सम्झना छ, माया छ, त्यही हो। र नानीले दोहोरी इन्द्रेणीमा दोहोरी गाइराख्दाखेरि मैले प्रायः सबै दोहोरी हेर्छु, मैले हेर्ने गर्छु, कमेन्ट पनि गर्छु कुनै कुनै बेलामा। अत्यन्तै राम्रो छ। अनि त्यो गाउने शैली, हुन त उमेर सानो भएर पनि होला, 8 वर्षको होइन, सानो छ उमेर, त्यो शब्दमा चाहिँ अत्यन्तै दम छ। अलिकति उमेर बढ्दै गएपछि स्वर पनि झनै राम्रो मिठो हुँदै जानेछ।
हे ढाक्न मन थियो खुट्टामा पाउजूले पकाइहाल्छिन्, सुनिता भाउजूले चिया छानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तयार भए सँगसँगै जान तिम्रो हातले, मन थियो भात पकाएको खान चिया छानेको, बोलीले हँसाउन कति जानेको।
इन्द्रेणीमा उदाएकी तिमी जुन तारा, इन्द्रेणीमा उदाएकी तिमी जुन तारा, आफै तिमीले काम गर्नु है सुनिसक्यौ सारा, अब म त बुढो हुन्छु तिम्रै अभिभारा।
गीत गाउन नजान्नेलाई म सिकाउँछु त लाउँछु। हजुरलाई धेरै थकाइ लाग्यो बुवा, हजुर घर गएर आराम गर्नुहोस्। हजुरलाई धेरै थकाइ लाग्यो बुवा, हजुर घर गएर आराम गर्नुहोस्। अब इन्द्रेणी म आफै चलाउँछु।
पढाइ चाहिँ केही बिग्रेको हो कि, म सबमा बढी दौडिराखेको हो कि, भोलि असर पर्छ कि भन्ने कुराहरू मलाई पनि चिन्ता लाग्छ। किनकि यो सबैभन्दा पछिल्लो समयमा चिन्ता गर्नु स्वाभाविक हो र मैले त्यति चिन्ता लाग्छ लाग्दैन त्यो मलाई थाहा छ।
तपाईँले ल्याएको व्यक्ति।
पढाइ राम्रो भइदिएको भए हुन्थ्यो, शनिबार शुक्रबार मात्रै हिँडिदिएको भए हुन्थ्यो, होइन। छ नि त उमेर, भर्खर 11-12 वर्षको उमेर हो। तपाईँको बाँचुन्जेलसम्म हाम्रो यहाँ कुमार बस्ने दाइ अहिलेसम्म कार्यक्रममा यसरी सहभागी जनाएर हिँडिराख्नु भएको छ, उमेर छ त। तर त्यो कुरालाई मध्यनजर गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
अब बिदाको समयमा कुनै टाइम मिल्यो भने हामी समय मिलाउँछौँ। बिदाभन्दा बाहेक चाहिँ ऊ मेला महोत्सवमा हिँड्दिनन्। मैले हजुरसँग त्यही भनेको छु पहिलादेखि नै, सायद बिदाभन्दा बाहेक स्कुल नै क्यान्सल गरेर नानीको स्टेज प्रोग्राम हामी बनाउँदैनौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी टुडी खेलमा छौँ। टुडी खेलमा लोकसङ्गीतको महामेला चलिराखेको छ। यही महामेलामा म फ्रेममा देखाउँछु। यति बेला हामीसँग फ्रेममा यस्तो प्रतिभा हुनुहुन्छ जसको नाम हाम्रो लागि जति बेला पनि जपिन्छ। अझ यति भनिरहँदा यो टुडी खेलको यो माहौलमा पनि उहाँहरूलाई यति धेरै खोजियो, दर्शकहरू जति आउँछन् उहाँहरूसँग मात्र सेल्फी खिचेको देखियो र उहाँहरू नै पहिलोचोटि यो टुडी खेलमा सम्मानित हुनुभएको छ। त्यो पनि काठ क्षेत्रको कलाकारको रूपमा उहाँहरू सम्मानित हुनुभएको छ। भर्खरै नेपाली साङ्गीतिक बजारमा चर्चामा आएकी भाइरल भन्दा पनि उनको प्रतिभालाई धेरै उचाइमा राखिरहेका छन् दर्शकहरूले। विशेष गरी बाल गायिका कमला घिमिरेपछि फेरि अर्की बाल गायिका आयुसा चाहिँ चर्चामा आएकी थिइन्। तिनै आयुसा आज अमृतसँग पहिलोचोटि आउनुभएको छ। अमृत सापकोटा र आयुसा एकसाथ सम्मानित भइसकेपछि हामी पहिलोचोटि यो कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
धन्यवाद सर।
आयुषाको त धेरै रोजाइमा पर्ने गायक अमृत सापकोटा, दाइलाई भेट्नुभयो,
भेटेँ,
कस्तो लाग्यो आज? त्यो पनि सम्मानसँगै हुन पाउँदा
एकदमै रमाइलो लाग्यो।
सोच्नु भएको थियो अमृत दाईसँग यस्तो अवस्थामा भेट हुन्छ भनेर?
सोचेको थिइनँ,
सोच्नु भएको थिएन? दाईको गीतहरू सुन्नुहुन्थ्यो
सुन्थेँ,
पहिलाका, कस्तो लाग्थ्यो? जस्तो अमृत दाईलाई भेट्नुभन्दा अगाडि चाहिँ उहाँको गीतहरू चाहिँ कस्तो लाग्थ्यो,
एकदमै राम्रो लाग्थ्यो।
के कुरा राम्रो लाग्थ्यो भनिदिनु न दर्शकहरूलाई थाहा होस् होइन। आयुषाले किन रोज्नु हुँदो रहेछ बढी अमृत सापकोटालाई, त्यो कुरा पनि थाहा दिउँ न।
गीतहरू मन परेर सबै।
तपाईँलाई अमृत सरसँग चाहिँ को बढी जमेको देख्नुहुन्थ्यो या कसको चाहिँ दोहोरी अलि बढी हेर्नुहुन्थ्यो?
अमृत सरसँग?
कमला घिमिरेजीको अनि सुनिता भाउजूको।
सुनिता भाउजूको नि हेर्नुभयो? यता बुबा पनि हुनुहुन्छ। आज पहिलोचोटि छोरी सम्मानित हुनुभएको छ, त्यो पनि अमृत सापकोटा, कृष्ण कंडेल लगायतको इन्द्रेणी टिम सँगै चर्चित व्यक्तिहरूको बिचमा बसेर यो सम्मानित हुन पाउँदाको त्यो खुसी चाहिँ कस्तो लाग्यो?
साह्रै खुसी, साह्रै मनमा आनन्द पनि लागेको छ। सबभन्दा कान्छी गायिका 8 वर्षको उमेरमै यो साह्रै ठुलै अवार्ड लाग्छ मलाई। सम्मान हुनु भनेको उनको प्रतिभाको कदर गरेर जुन काठे लोकदोहोरी महोत्सवबाट सम्मानित भएको गरिदिनु भएको छ। आयोजक टिमदेखि हजुरहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अमृतजी, अब तपाईँको त जहिले पनि रोजाइ नेपाली गीत सङ्गीत नै हो, त्यसभित्रमा पनि काठ क्षेत्रमा जन्मिनु भएको गायक, यो हिसाबले चाहिँ यही सम्मान पाउँदाखेरिको चाहिँ महत्त्व कतिको बुझ्नुभयो?
अब यो प्रथम काठे लोकदोहोरी महोत्सव भइराखेको छ र पहिलोचोटि नै सम्मान पाउँदा अत्यन्तै खुसी लागेको छ। मैले काठ क्षेत्रको गीत नगाए पनि म काठ क्षेत्रमै जन्मिएर काठ क्षेत्रकै गीतहरू सुनेर हुर्किएको मान्छे र अलि पछि अलि हामी 9-10 कक्षामा पढ्दाखेरि चाहिँ हामी दुवै सुन्थ्यौँ। सानो हुँदाखेरि काठ क्षेत्रको बढी सुन्यौँ, पछि पछि काठ पश्चिमी एकदम बराबर सुन्यौँ। किनकि मेरो घर धादिङ र मकवानपुर भए पनि धादिङको ठ्याक्कै सिमानामा छ। सिमानामा भएपछि अलिअलि पश्चिमीले पनि सुन्थ्यो अनि काठ क्षेत्रकोले अलिक पुरै सुन्थ्यो। त्यो भएर मैले काठ क्षेत्र गीत नगाए पनि मैले जे होस् गाउँदा अनि त्यसपछि सुन्दाखेरि सानोदेखि हुर्किएर अगाडि बढेको चाहिँ काठ क्षेत्रको गीत नै हो।
ओके आयुसा, अब तपाईँले धेरैचोटि चाहिँ अमृत सापकोटा दाईसँग दोहोरी खेल्न मन छ, अमृत सापकोटा दाईलाई भेट्न मन छ भन्नुभएको थियो होइन? भेट्नुभयो, के भन्नुभयो भेट्नुभन्दा पहिला? जस्तो पहिलो भेटमा चाहिँ कुरा भयो अमृत दाईसँग?
फटाफट
पहिलो भेट
होइन आज के अहिले जस्तो तपाईँको त भेट भयो नि त, के के कुरा भयो तपाईँहरू बिच?
खासै केही भएन, गाडीमा एकछिन बोलचाल भयो है।
खासै केही भएन।
किन कुरा नगर्नु भएको?
उहाँ आफ्नै काममा बिजी भइसक्यो, म आफ्नै काममा बिजी थिएँ।
यता फोटो खिच्न व्यस्त हुनुहुन्थ्यो है। ओके, अब दाईको कुन गीत आउँछ तपाईँलाई बढी?
गलबन्दीको फुर्को।
गाइदिनु न एउटा।
कति राम्री कति राम्री नलाउँदा सुन पनि, ए तिम्रो छेउमा मधुरो जुन पनि, गलबन्दीको फुर्को, ए गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुर्को।
तपाईँको गीत पनि आउँदैछ है, तपाईँलाई आउँछ त्यो गीत चाहिँ?
भन्नु गाइदियो।
अच्छा। हे गुरुजीको पवित्र चरण, चरणमै परे म शरण, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, पवित्र चरण चरणमै परे म शरण, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, अरे हजारौँ सपना मेरो आँखैमा।
ओके, अमृतजीसँग केही कुरा गर्न चाहेँ। जस्तो तपाईँले 11 वर्षकी बालिका कमला घिमिरेलाई ल्याउनु भयो, उनी सर्वत्र चर्चामा रहिन्। 11 वर्षकै बालिका चर्चामा रहिसकेपछि तत्काल फेरि 8 वर्षकी आयुसा आउँदाखेरि चाहिँ तपाईँले के महसुस गर्नुभएको थियो? आयुषाले यति धेरै मार्केट लिन्छन् भन्ने महसुस गर्नुभएको थियो?
मार्केटभन्दा पनि प्रतिभा हो होइन। अब अहिले पछिल्लो समयमा दोहोरीको रौनकता छुट्टै छ। त्यही दोहोरीको रौनकताले नै यो काठे महोत्सव जुन एउटा दोहोरी प्रतियोगिता चलिराखेको छ, के पूर्व के पश्चिम होइन सबैतिरको। र नानीले दोहोरी इन्द्रेणीमा दोहोरी गाइराख्दाखेरि मैले प्रायः सबै दोहोरी हेर्छु, मैले हेर्ने गर्छु, कमेन्ट पनि गर्छु कुनै कुनै बेलामा। अत्यन्तै राम्रो छ। अनि त्यो गाउने शैली, हुन त उमेर सानो भएर पनि होला, 8 वर्षको होइन, सानो छ उमेर, त्यो शब्दमा चाहिँ अत्यन्तै दम छ। अलिकति उमेर बढ्दै गएपछि स्वर पनि झनै राम्रो मिठो हुँदै जानेछ होइन। कमलालाई मैले यहाँसम्म ल्याइराख्दाखेरि र मैले यो सम्मान पाइराख्दाखेरि कमेन्ट आउन सक्छ, कमला पनि सँगै भइदिएको भएदेखि भनेर सायद आयोजकले कमलालाई खबर गरेको हुनुपर्छ मेरो विचारमा।
स्वाभाविक रूपमा हामीले खबर गरेको थियौँ, उहाँहरू 20 गते आउन नभ्याउने भइसकेपछि हामीले आज बिहान पनि कमलाको बुबालाई 3-4 चोटि कल गर्दा पनि उहाँको कल नउठिसकेपछि हामीले स्वतः उहाँलाई यो कार्यक्रममा समावेश गर्ने त्यो मौका पाएनौँ होइन। तपाईँले केही कुरा गर्नुभएको थियो?
होइन, मैले केही पनि भनेको छैन, मैले कुरै गरेन, म आयोजक पनि रहिनँ। अब यहाँ मेरो सम्मानको कुरा भइराख्दाखेरि अलिक पछि पनि थाहा भएको हो। अनि हाम्रो चाहिँ अब श्रीमान श्रीमतीलाई सम्मान गर्ने भन्ने कुरो थियो, मसँग सम्बन्धित रहेर गीतसँग सम्बन्धित रहेर सम्मान गर्ने भन्ने कुरो आएको भएदेखि म फोन गरेर कमलालाई को बुवालाई पनि जानकारी गराउँथेँ, त्योसँग सम्बन्धित थिएन, त्यही भएर मैले पनि फोन गरेन। अनि फेरि आयोजकले चाहिँ कल गरिराखेको, कार्यक्रममा समावेश गर्ने भन्ने कुरा चाहिँ मैले सुनिराखेको थिएँ। अनि इन्द्रेणी टिमसँगै आउने रे भन्ने हल्ला पनि कतै कतै सुनेको थियो, अब आउनु भएन। अब यो सम्मान पाइराख्दाखेरि मैले सम्झेको छु, कमलालाई एकदम सम्झना छ, माया छ, त्यही हो।
आयुषाले केही गर्न सक्छिन्? भोलिको भविष्य कस्तो देख्नु भएको छ आयुषा?
अब मैले सुरुमै भन्ने गर्थेँ, कमलालाई लिएर आउँदाखेरि पनि सबैभन्दा ठुलो कुरो र एक नम्बरमा पढाइ हो। पढाइमा हामीले जति ज्ञान लिन सक्छौँ त्यही ज्ञानबाट हो हामीले गीतमा शब्द हाल्न सक्ने, होइन?
जस्तो अघि नै हामीले कुराकानी गर्दै गर्दा पनि थोरै कुरा मात्र गरौँ है, आज मेरो होमवर्क गर्नु छ भन्दै थिइन् आयुषाले।
हो, पढाइमा त्यसरी ध्यान दिनुपर्छ। अब पछिल्लो समयमा कमलाको पढाइ के भएको छ त्यो थाहा छैन। अस्ति भर्खरै एउटा इन्टरभ्यू, राजु दाईको इन्टरभ्यू देखाएको थिएँ मैले, पढाइ चाहिँ केही बिग्रेको हो कि म सबमा बढी दौडिराखेको हो कि भोलि असर पर्छ कि भन्ने कुराहरू मलाई पनि चिन्ता लाग्छ। किनकि यो सबैभन्दा पछिल्लो समयमा चिन्ता गर्नु स्वाभाविक हो र मैले त्यति चिन्ता लाग्छ लाग्दैन त्यो मलाई थाहा छ।
किन तपाईँले ल्याएको व्यक्ति?
पढाइ राम्रो भइदिएको भए हुन्थ्यो, शनिबार शुक्रबार मात्रै हिँडिदिएको भए हुन्थ्यो, होइन? छ नि त उमेर, भर्खर 11-12 वर्षको उमेर हो। तपाईँको बाँचुन्जेलसम्म हाम्रो यहाँ कुमार बस्ने दाइ अहिलेसम्म कार्यक्रममा यसरी सहभागी जनाएर हिँडिराख्नु भएको छ, उमेर छ त। तर त्यो कुरालाई मध्यनजर गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अब टिचरसँगै लिएर हिँडिराख्नु भएको छ भनेको मैले सुनेको छु, अति धार्मिक महोत्सवमा पनि देखेको। दिनभरि गीत गाइन्छ, थकै लाग्छ, बेलुका पढ्न मन लाग्छ कि लाग्दैन, सानो बच्चा हो होइन। त्यो कुरालाई हामीले मध्यनजर गर्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो त्यो एउटा धारणा मात्र हो। अब त्योभन्दा अरू के आपत्ति मेरो छैन।
ओके, ठिक छ। यता बुबालाई पनि सोध्छु, अब अमृत सापकोटासँग चाहिँ आयुषालाई स्टेजमा देख्न पाउँछन् कि पाउँदैनन् यो पछि?
अब बिदाको समयमा कुनै टाइम मिल्यो भने हामी समय मिलाउँछौँ। बिदाभन्दा बाहेक चाहिँ ऊ मेला महोत्सवमा हिँड्दिनन्। मैले हजुरसँग त्यही भनेको छु पहिलादेखि नै, सायद बिदाभन्दा बाहेक स्कुल नै क्यान्सल गरेर नानीको स्टेज प्रोग्राम हामी बनाउँदैनौँ।
हामीले आज पनि जस्तो बेलुका किन राख्यौँ भने आयुषा बहिनीको पढाइ सकियोस् अनि उनी फुर्सद होस्, त्यसपछि हामी सम्मान गरौँ भन्ने हाम्रो।
आज पनि त्यही नै हो, 4 बजे स्कुलको नानीको स्कुल छुट्टी भयो, आएर उनले 2-3-4वटा होमवर्क सिद्धाइन्। हामी 5 5:30 बजे घरबाट हिँड्यौँ। 6 बजे यहाँ लगभग आएर उनको जुन सम्मानको कार्यक्रम थियो हजुरले खबर गर्नुभयो, आएर हामीले लिने मौका पाइन् नानीले। र अब यो पछि भन्नुपर्दा चाहिँ स्टेजमा अमृत सरसँग गर्ने भनेर हामीले कुरा गरिरहेछौँ। बिदाको समयमा कतै मिल्यो भने इन्द्रेणीमा नै अमृत सरसँग एउटा दोहोरी बनाउने भनेर हामीले भनिरहेछौँ। कमल भाइ त्यही नै हो। अब
अमृतजी तयारी हुनुहुन्छ आयुषासँग दोहोरी खेल्न
अहिले अब नानी बिदामा होइन, त्यो पनि हो।
बिदामा?
अर्को कुरो 25 र 26 बिदा पनि छ। हामी मिल्यो भनेदेखि यो कोरोना भाइरसको अलिकति व्यापकता छ होइन, त्यो व्यापक भइराख्दाखेरि यदि त्यो व्यापकता भएन र अलिकति साधारण अलि जे होस् सहजता भयो भने हामी 25 गते हामी चितवनमा एउटा कार्यक्रममा हामी समावेश हुन्छौँ एउटै स्टेजमा। अब त्यो अझै बाँकी छ, 4-5 दिन बाँकी छ, न के हुने हो अब भन्ने चाहिँ सक्छ।
त्यो क्यान्सल हुन नि सक्छ।
किनकि यो भाइरसले गर्दा यताउति गर्दा अब हामी एउटा कार्यक्रममा चाहिँ जाँदाखेरि भोलि हामीलाई समस्या होला, केही होला, जिन्दगीको सवाल छ एउटा कुरो। अब राम्रो भयो अहिले जस्तै साधारण भयो भने हामी त्यहाँ जान्छौँ, त्यो भएन भनेदेखि अब इन्द्रेणीमा हामीले एउटा दोहोरी गाउने त्यो एउटा कुरोकानी पनि भएको छ पहिल्यैदेखि। अब म नै अलिअलि व्यस्त, नानी पनि पढाइ भएको कारणले गर्दा अब ढिलो चाँडो हुन्छ।
आयुषाको चाहिँ के छ अब अमृत दाईसँग इन्द्रेणीमा दोहोरी त गाउनुहुन्छ, आज थोरै दोहोरी गाउनुहुन्छ
हुन्छ।
चिया छानेकोमा है?
हस्।
तपाईँबाट सुरु गरौँ।
हे हिँड्नुहोस् न त मेरो नै घर के छ त नि, दादाको खबर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मेरो नै घर के छ त नि, दादाको खबर चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिमी रुँदा बाबाले फकाउँछन् घरमा जान्छु, भात कसले पकाउँछन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, बाबाले फकाउँछन् सँगै जान्छु, भात कसले पकाउँछन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे ढाक्न मन थियो खुट्टामा पाउजूले पकाइहाल्छिन्, सुनिता भाउजूले चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, खुट्टामा पाउजूले पकाइहाल्छिन्, सुनिता भाउजूले चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तयार भए सँगसँगै जान तिम्रो हातले, मन थियो भात पकाएको खान चिया छानेको, बोलीले हँसाउन कति जानेको, सँगसँगै जानलाई तिम्रै हातले पकाएको खानालाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे खानासँग खाना अचार नि पिन साना हात छन्, पकाउन सक्दिन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, अचार नि पिन साना हात छन्, पकाउन सक्दिन चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे खुर्सानी र हालौँला नुन मै पकाउँला, केलाउ है लसुन चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुर्सानी नुन मै पकाउँला, केलाउ है लसुन चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे फेरि म त त्यस्तो नि होइन हे यस्तो तालले दोहोरी गीत गाउँदैन, लसुन पनि केलाउन आउँदैन, चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, दोहोरी गीत गाउँदैन, लसुन पनि केलाउन आउँदैन, चिया छानेको, ए बोलीले हँसाउन
हात गलिसक्यो
कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
कम त गाह्रो
ल है, निकै रमाइलो पनि भयो। आज आयुषालाई बोक्ने बुबालाई त कति गाह्रो भयो होला।
भोलि गाह्रो छ नि, काखमा यसरी बोके उचाले उचाले।
अलि छिटो छोरीलाई अर्को बनाउनु पर्यो।
अब कोसिसमै छौँ, बढ्दैछिन्, कला सँगसँगै उमेर पनि हाइट पनि बढ्दै जानेछ।
यो कहिलेकाहीँ लाग्दैन बुवा, जस्तो घरमा नानीको यो अद्भुत क्षमता प्रस्तुत हुँदाखेरि दर्शकहरूको यति धेरै रोजाइ पर्दाखेरि आज मेरो छोरीले यो सम्मान पायो जसकारण म पनि आज चिन्न थालेको छु भन्ने लाग्छ।
एकदमै एकदमै। बाबा मम्मी मात्रै होइन, अस्ति कसले इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो हाम्रो मिलन लामा दाइले हिजो, मामा माइजू काका काकी उनका जति त सबै चिनिसकिन्, हाम्रो नातिनी हो नि, हाम्रो भान्जी हो नि भन्दा उनका नातागोता सबै सारा चिनिसक्नु भएको छ। हामी बाबा मम्मी मात्र होइन, सबैजना खुसी र हर्षित हुनुहुन्छ। हामी त झनै खुसी र हर्ष त हुने भइहाल्यो नि।
कतिपय व्यक्तिहरूबाट पनि नानीको प्रतिभासँग नजिक हुन्छ, कतिपय राजनीतिक दलका नेताहरूले पनि आयुषाको प्रतिभा हेरेर त चकित नै भएका छन् होइन। धेरै ठाउँका सङ्गीतसँग जोडिएका व्यक्तिहरू पनि, जस्तो आयुषा कहीँ ओल्डिन्छन् या अमृत सापकोटा कहीँ वरिपरि बस्छन् भने उनीहरूलाई स्कटिङै गर्नुपर्ने परिस्थिति पनि बन्छ अहिले पछिल्लो समय त होइन। कुनै मेला महोत्सव भयो भने पनि अमृत सापकोटाको पनि त्यस्तै परिस्थिति हुन्छ, आयुषाको पनि त्यस्तै परिस्थिति हुँदाखेरि यो उमेरको बालबालिकामा यो खालको सम्मानले कतै पछि केही असर पर्ने हो कि भन्ने चाहिँ हुन्छ कि?
त्यस्तो त लाग्दैन। उनीमा जुन भएको प्रतिभा अब नमरोस् होइन, उनले यहाँभन्दा अब बिस्तारै अझ त भर्खर सुरु गरेकी छन्, अब उनले बढाउँदै जानुपर्छ, सबजनाको मन जित्दै जानुपर्छ, कसैको चित्त दुखाउनु हुँदैन, कसैले नराम्रो गरेर गाली गरिहाल्नु भने नि उनीले रेस्पेक्ट गरेर म त सानी हो, म सानी अब आज कोपिला छु, अब भोलि फुल्दै जान्छु भनेर उनले बिस्तारै अगाडि बढ्दै जानुपर्ने छ।
ओके, ए अब मेरो यता दाइ आइपुगिहाल्नु भयो भित्रभित्रबाट।
मेरो दाइ ल हेर्दा हेर्दै अगाडि हाल्नु ल।
ल ओके, दाइलाई हामीले एकदमै खोजिरहेको थियौँ कुराकानी हुँदै गर्दा।
के भइराखेको छ बाबा?
दाइ ल दाइ पनि सम्मानित, हाम्रो कृष्ण दाइ, यो सम्भवतः पहिलो इन्टरभ्यू यसरी तिनजना जोडिएर, किनभने कृष्ण दाइले गर्दाखेरि आयुसा अमृत सापकोटा आज यो ठाउँमा छन्।
What problem? ए भाइ, ए बुन्टी के हो?
हामीले जहिले पनि त्यो श्रेय उहाँलाई दिन्छौँ। दाइलाई पनि बधाई छ यो सम्मान हुनुभएकोमा। हामी कुरिरहेको थियौँ अघिदेखि दाइलाई।
धेरै धेरै धन्यवाद छ। सबभन्दा त यो एउटा क्षेत्रको सम्पूर्ण टिपिकल भाका, मूलत सबै भाकालाई समेट्ने गरेर त्यो क्षेत्रका सबै कलाकार मात्र नभएर देशैभरिकाले त्यो कला संस्कृतिमा आबद्ध भएका जातिलाई सबैलाई राखेर जुन एउटा प्रतियोगिता गराइयो, यो खडेरीको महोत्सव भनौँ न, यो प्रतियोगितालाई त्यति धेरै महत्त्व हामीले नदिइराखेका बेला पछिल्लो समयमा जुन एउटा प्रतियोगिता भइरहेको छ यसले असाध्यै राम्रो अर्थपूर्ण महत्त्व राख्दछ।
दाइ, तपाईँको लागि त यो नौलो सम्मान त होइन, तर काठ क्षेत्रबाट दिएको यो पहिलो सम्मान त हो नि दाइ।
होइन, मलाई काँट क्षेत्रबाट भन्नाले तपाईँले धेरै मैले सम्मान, जस्तै काँट क्षेत्र काभ्रे हो, काभ्रेभरिका साहित्यकार र अनि बाहिरको दुईजना राष्ट्रकविलाई र मलाई पहिल्यै काभ्रेली सम्मानले दिइराखिसकेको थियो। एक यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घले पोरै मलाई विशेष खालको सम्मान दिएको थियो। अहिले फरक के गर्यो भने जस्तै नेपाल सरकारको पर्यटन मन्त्रालयले मलाई आँसु गायक भनेको थियो, अरूले कसैले भन्दैन थिए, यसमा अरूलाई आजीवन कलाकार भने मलाई आँसु गायकको रूपमा उपाधिसहित जुन उहाँहरूले भन्नुभयो भने आँसु गायक अब दुईवटा हुन सक्दैनन्, जो हो एउटा कृष्ण कंडेल हो भनेर दिनुभयो। त्यसको लागि म एकदम खुसी छु।
तपाईँलाई रुवाउन पनि सहजै सक्नुहुन्छ, हँसाउन पनि सक्नुहुन्छ।
आजै रुवाएर पनि आएको, आजै हँसाएर नै आएको होइन। तर मैले आज यो तपाईँले देख्नु भएको छ नि, म जब आएँ यहाँ हाई मोरालसँग दिनभरि हुन त जान त थकित थियो, तर यत्रो अँध्यारोमा त्यत्रो प्रतियोगी छन्, त्यत्रो हेर्न आउने छन्, त्यो माहौललाई देखेर ए नाचेर हामी नै मुस्कानसँग बस्दिएपछि मान्छेलाई कति उमङ्गित हुन्छन्। त्यसकारण अनि म ननस्टप नसकिन्जेलसम्म जान्न, किनभने यसलाई मैले यत्रो दिन यहाँ खट्नुभयो साथीहरू काँठे यो प्रतियोगितालाई सफल पार्नको लागि। मैले हो नि यो अभियान हिजो छेडेको त, आज म 24 घन्टा बस्नुपर्ने मान्छे उता बिरामी, उता सारा प्रतिभाहरू आउने हुँदा यहाँ साथीहरूले गर्नुभयो। आज त म 4 बजेबाट आएको, नसकिँदासम्म जानै हुँदैन, मेरो मनै जाँदैन। म त जाने कुरै भने हिजो बेलुका पनि राति एकजना बहिनी बिरामी पर्नुभयो त्यहाँ, त्यस्तो तपाईँ र म रातभरि नै सुते आएनौँ, बिहान एकैचोटि आएको 4 बजे होइन। त्यसका हाम्रो जिन्दगी कला कलाकारिता यसका माध्यमबाट समाजको सबै दुःख पीडादेखि उमङ्ग सबै खुसीसँग हामी सँगै हुन्छौँ। आज हेर्नुहोस् त मलाई कति खुसी लागेको छ। मैले सुरुमा यो नानी नाचिराखेको बेला ट्याक्क समाएर पुरस्कार दिएँ होइन, पुरस्कार दिएर लगाउ त नानी भने, ल ठिक छ भोलि आऊ गाउन भने, उसले गाएर आज काँठेमा सबभन्दा कान्छो कलाकार भएर हेर्नु त पुरस्कार पायो। अमृतजी हेर्नुहोस् त आज काँठेबाट सबभन्दा सर्वचर्चित भनेर आज सम्मानित हुनुभयो। ल हेर्नुहोस्, मलाई लाग्छ कि हामी सबै इन्द्रेणी एउटा यस्तो प्लेटफर्म हो, त्यहाँबाट चाहे क्यानाडा हुन् क्या लालीगुराँस हुन् कि अरू हुन्, सबै मिडिया पनि सबै सम्मानित हुनुपर्छ, सबैले माया पाउनुपर्छ। यो देशमा बाउज नभए जस्तो भयो धेरै गरिब दुखी बिरामी आउँदाखेरि। त्यसकारण हामीले सांस्कृतिक क्रान्ति भनिरहेको कारण के हो भने एउटा यहाँ सबैको माया गर्ने, सबैलाई सम्मान गर्ने, सबैको दुःख पीडा बुझ्ने, सबैको उन्नति चाहने त्यस्तो मान्छेको खोजी छ र त्यस्तो संस्थाको खोजी छ। त्यसकारण पनि इन्द्रेणी बालदेखि वृद्धसम्म, तराईदेखि हिमालसम्म, मेचीदेखि महाकालीसम्म विश्वव्यापी नै सबै मान्छे रूपी मन रूपे प्राणी। अझ अरू त धर्मलाई विभाजन गर्छन्, म त चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन, चाहे सबै धर्म छ नि। इन्द्रेणीमा देख्नुभएको छ, तिनवटा धर्म मान्यता इन्द्रेणीमै छ, तपाईँले हेर्नुभएको छ, सबै जाति त्यहीँ छ, अनि सातै प्रदेशको त्यहीँ छ। भनेपछि इन्द्रेणीले दिन खोजिराखेको छ, तर यतिले पुग्दैन। तपाईँहरू सबैको मिडियाबाट प्रचार प्रचार हुनु पऱ्यो, इन्द्रेणीलाई अझ विशाल बनाउनु पऱ्यो। आज ऋण ल्याएर बनेको खत्तम हुन्छ, आज सबैको सपोर्टबाट बन्यो भने इन्द्रेणीले अहिलेसम्म जुन प्रचार प्रचार गर्यो नि, कहीँ कसैको एक रुपियाँ खर्च भयो? आयुसा
दाइ मलाई एउटा खुसी चाहिँ के लाग्यो भने जस्तो तपाईँले खादा पनि चेन्ज गर्न खोज्नु भएको थियो, आज चेन्ज भएको छ नि दाइ होइन, माला लाउनुपर्छ भन्ने यो अभियान पनि यहाँ चाहिँ स्थापित भएको छ दाइ।
हो नै, मैले हेर्नुहोस् इन्द्रेणीमा बिरामीबाट बिचरा औषधि खान नपाएको कति आउँछन्, 3600 त बिरामीको लिस्टै छ, दिनको 5वटा गरिएको छ, कतिलाई पैसा। अब आउनुहुन्छ बिचरा किनेर, तिमने पुतली सडकमा किनेर 5000 सकेर भयो जतिले खाता लिएर आउनुहुन्छ थाहा नपाएर हामीलाई सम्मान गर्नका लागि। उहाँहरूलाई मैले के भनेको, त्यो ल्याउन चाहिँ बरु इन्द्रेणीका कलाकारले खाजा खुवाइदियो भनेर पनि भयो, अर्को त्यो पैसा ल्याएर बिरामीलाई ट्वाक्क दियो भने हेर्नुहोस् त, खादा त के भने दिनकै चेन्ज हुन्छ कि यस्तो खादा बनाउनु पऱ्यो नेपालमा खादाको कम्पनी, त्यहाँ कम्तीमा पनि हजारौँजना काम गर्ने होस्, त्यो लगेर घर आए पनि बुढीलाई पनि दिए पनि काम चलोस् होइन, यता पनि होस् होइन र।
जस्तो अहिले यो ओढ्ने भइरहेको यो भइरहेको
अब होइन यो भए अझ यो पनि काम छैन। हेर्नुहोस् है, मैले खादा दिनलाई अझ घर बुनाएको बनाउनुहोस्, किनभने बरु सानो सानो ठिक्काको बनाउनु त्यो काम लागोस्। यो त मेरो कम्तीमा पनि 500 होला, चिसो छ क्या, चिसोको चिसै छ यसलाई होइन। यो खादा पनि चेन्ज गर्नुपर्छ। हामीले जीवन उपयोगी रुख त लगाउने बाहिर रुख फलफुल खालका रुख लगाउने अथवा गाई भैँसीले खाने रुख लगाइदिने अथवा चौतारी दिने, के वैज्ञानिक तरिकाबाट। जस्तै पहिला हामीले गहुँ काट्थ्यौँ, गहुँ काटेर सर आगो लगाइदियौँ र नल जति चट फर्किन्थ्यो, घाँसै काट्न जान्थ्यो। अब पछाडि सिक्यौँ नि, ओहो गहुँ काटेपछि नल त कुटेर राखेपछि त्यो ढुटो त कति गाई भैँसी पालनलाई घरै, किनभने पहिला त वनमा चर्न जान्थ्यो, जेसुकै हुन्थ्यो त्यो हुन्थ्यो। त्यो भएर समय सापेक्ष हामी चल्न सक्यो भने धेरै राम्रो हुँदो रहेछ। अब
कति घेरेको हेर्नु त तपाईँ यहाँ तिनजनालाई, सायद यो तपाईँहरूको फ्यान यति धेरै छ।
दोहोरी होइन, हाम्रो फ्यान होइन, हामी उहाँहरूको फ्यान हो क्या, त्यो जान हो किन भन्नु न। यति माया गरेपछि रातिको 2 बजीसम्म पनि दिनभरि बिहान 5 बजे उठेर खाइ नखाइ उहाँहरूको लागि पनि त हामी फ्यान हो नि त भनेर चित्त हेर्न त
आयुसा, अब दाईको कुराहरू सुनिरहँदाखेरि चाहिँ अब आज त स्पेसल दाईलाई सम्झिने दिन पनि हो, किनभने तपाईँको त जीवनको एउटा सबैभन्दा महत्त्वपूर्ण क्षण पनि भएको छ, के भन्नुहुन्छ दाईलाई?
एकदमै एकदमै राम्रो चलाउनु भएको छ इन्द्रेणी।
त्यो बाहेक जस्तो आजको सम्मान पाइरहँदा दाईलाई चाहिँ के भनेर सम्झनुहुन्छ?
अब उहाँको त सम्मानै सम्मानले घरै भरिसक्यो होला है, खाता सामानको ब्याजहरूले होइन। अनि आज पहिल्यै होला दाइको, कृष्ण दाइको कार्यक्षेत्रबाट
होइन, त्यो भनेको होइन, मनमा कस्तो लागेको छ भन्नु।
तपाईँले चाहिँ पाइरहँदा के तपाईँले चाहिँ जस्तो सम्मान पाउनु भएको छ, जस्तो कृष्ण दाईले गर्दाखेरि तपाईँ यो ठाउँमा आउनुभयो होइन, जस कारण चाहिँ तपाईँले यो सम्मान पाउनु भएको छ नि, यो के भन्नुहुन्छ यो कुरा?
कृष्ण बाले गर्दा नै, कृष्ण दाइले गर्दा नै मैले यो सम्मान पाउन पाएँ। अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब सधैँ अनि के भन्नुहुन्छ, अब उहाँलाई चाहिँ के भन्नुहुन्छ यहाँ अगाडि?
खटट बोल न, खटट
एउटा कुरा थाहा छ, अब मैले एउटा त्यस्तो मान्छे खोजिरहेको छु जसले कहिले पनि इन्द्रेणी नछोडोस्।
एउटा टुक्का भन्ने होइन भन्ने।
कोही कोही छन् इन्द्रेणीमा नछोड्ने, जस्तै इन्द्रेणीमा तपाईँले यो देख्नुभयो, बजाउने पनि मैले यस्तो जाँड रक्सी खान हुन्न, के गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्छ, तगडा भइहाल्छन्, दिनको 30,000 कमाउने हुन्छन्। जस्तै रत्न भाइहरू अरू सबै चले, बजाउने पनि छोड्दै गए पछिल्लो समय। गीत गाउने गायिका त झन् चटचट एक वर्षमा विश्वव्यापी चलिहाल्नुहुन्छ, बडा समस्या। तर कोही कोही यस्तो हुनुहुन्छ कि निरन्तर नछोड्ने। यी साना फुच्ची नानीहरू भोलि म त दीर्घजीवी हुन सक्दैन मान्छे हो, मर्न सकिन्छ। भगवान् बुद्ध मरे, राम मरे, यी सबै येशू क्रिस्ट मरे, सबै मरे, कोही छ यहाँ जिउँदो? त्यस कारण यो भौतिक शरीर छोड्नै पर्छ। त्यो पछि पनि यो निरन्तरता समाजका सुख दुःख त रहिरहन्छन्, चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे अफ्रिकामा होस्, चाहे श्रीलङ्कामा होस्, चाहे नेपालमा होस्, हरेक ठाउँमा सुख र दुःख हुन्छ, मानव प्राणीमा हुन्छ। त्यो बेलामा जहाँ जहाँ दुःख हुन्छ त्यसलाई सुख, जहाँ जहाँ निराशा हुन्छ त्यसमा आशा, जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ सप्ठ्यारो, जहाँ जहाँ परिस्थितिले खोजिराखेको हुन्छ त्यस्तो पात्रहरूलाई त्यहाँ टक्क पुग्नको लागि त यस्तो मान्छेहरू त चाहियो नि। त्यस कारण यी नानीहरूलाई म आजै बाल मस्तिष्क भन्छु, नेपाली समाजमा जति पनि कस्तो भयो पछाडि हामी नेतालाई गाली गर्ने, ठुलालाई बडालाई गाली गर्ने, हामीमा पनि अनुशासन भएन क्या, त्यो खालको पढाइ नै भएन।
हामी अधिकार कति माग्दैछौँ, कर्तव्य कति गर्दैछौँ। अधिकारको बहुत प्रचार प्रचार भयो, कर्तव्य भएन। त्यसकारण कर्तव्यशील नागरिक निर्माणका लागि त्यस्ता प्रचार प्रचार, त्यस्ता गीत गाउने, त्यस्तो समाजमा सन्देश दिने यही आयुषा कम्पनीहरू हुन् जस्तो लाग्छ। साना सानाका बाल मस्तिष्कहरूबाट त्यो खालको आउँछ नि, होइन र?
यति बेला अमृतजीलाई के भन्नुहुन्छ? जस्तो अमृतजी पनि सम्मानित हुँदै हुनुहुन्छ, हुनुभयो।
अमृत भाइलाई म के भन्छु भने, यदि अमृत भाइले त्यो गाउँमा जाँदाखेरि अमृत भाइले कमलालाई नदेखाइदिएको भए अरू तपाईँहरू जानुहुन्थेन त्यहाँ। तपाईँहरू त्यहाँ नगएर अमृतजीहरू नभइदिएको भए इन्द्रेणीमा आउनुहुन्थेन। इन्द्रेणीमा यदि कमला आएर मेरो त्यो टेक्निकले त्यस्तो लाइभ दोहोरीमा सारा संसारमा त्यो नदेखाएको भए आज, किनभने त्यस्ता गीत गाउने आजभन्दा पहिला कतिजना जन्मिए होलान्, कतिजना गए। हामीले यस्ता मान्छे चिनेका छैनौँ कि आफू बाइगई छोरी लैगई गई गङ्गा काली गई, एक नेल त दैवले हाल्यो अर्को नेल हाली गई। त्यस्ता त्यस्ता महान महान गीत गाउने हस्तीहरू ल हेर्नुहोस्, आज डिक्रा देवी वादीलाई कसले चिन्छ भन्नुहोस् त? आज तपाईँले विशाखर पाद्यलाई कसले चिन्छ? तपाईँले भरत गुरुङ उहाँको चिन्नुहुन्न ताप्लेजुङको। तर हिजोको पुस्तालाई हाम्रो यस्तो संसार थिएन, चिनाउनु थिएन। त्यो भयो भने हिजो पनि लोकदोहोरीमा यदि आजको इन्द्रेणी 10 वर्ष होइन 20 वर्ष पहिला जन्मिएको भए लोकदोहोरीमा थानकोटबाट गीत गाउँदै जाँदा नगरकोट पुग्ने भएका निर्माणै हुन्थेन। यही यस्तै चल्दो रहेछ भनेर साथीहरू यो यतातिर शब्द, एकातिर लुगा, एकातिर पाखा पखेरा, अर्कोतिर जीवन वस्तु, अर्कोतिर जीवनशैली र कथा हुन्थेन। किनभने यो जुन किसिमले यस्तै होला भनेर हेरेको अबको माहौल भनेको कलाकारले आजकलै गीत बिगारेर गएको देख्नुहुन्न नि। अबको 5 वर्षमा देख्नु होला तीजा गीत केटाले गाउन छोड्छन्, मरिजान छोड्छन्। किनभने यो बेला गाउनेलाई पनि दोष नदिउँ, माहौल त्यस्तो थियो, त्यही बेला हान्नु पर्यो, हानियो। अहिले यहाँ आयो अमृत भाइ, हेर्नुहोस् त, आज हामीले कुमार बस्नेतलाई देख्यौँ, उहाँ ऊदेखि अहिलेसम्म कति जोसिलो छ होइन। त्यसकारण मलाई के लाग्छ भने आज अमृत भाइले यो जमाना अनुसार टक्क ठिक ठाउँमा ल्याउनु भयो, सारा गर्नुभयो। इन्द्रेणीमा हामीले सबैले सम्मान गऱ्यौँ, गर्नेलाई सम्मान भनेर उहाँ सम्मानित भयो। आज यो देशमा परिवर्तन ल्याउनेलाई पनि तपाईँ हामी जस्तै पत्रकारहरू सबैले आँखा राम्रो गर्दै हुनुहुन्छ, यसले भ्रष्टाचार गर्दैन, यस्तो गर्यो, आज नेता खुइलिन पर्थ्यो? पर्थेन नि। त्यसकारण हामीले ठिक ठाउँबाट प्रचार प्रचार र ठिक ठाउँबाट ब्यालेन्स मिलाएर उठायौँ भने मान्छे राम्रो हुन्छ भन्ने यो हो। नत्र भने हिजो 7 सालको क्रान्ति गर्ने, बीपी जस्ता 10 वर्षको जनयुद्ध गर्ने, सुखानीमा मर्ने, उहाँहरूलाई के आज हामीले गाली गर्नुपर्छ त? अमृत जस्तै हाई हाई, एक दिन अमृतलाई देखेन भने के हिँड्दै उहाँलाई किन पुरस्कार दिनुभयो भने तपाईँले कमलालाई मात्रै दिनुभयो, अमृतलाई मात्रै थाहा छ, मैले खुसुक्क दिन्थेँ। किनभने यो समाज त यस्तो छ कि अमृतलाई के गर्छन् भने ए उसले लहर पैसा बोकेर खाना लागि हिँडा भन्ने छ। यता हाम्रो समाज त त्यस्तो छ नि, यता पनि बोलिदिने छ, उता पनि बोलिदिने छ। त्यस कारण मलाई के भने सबैको सम्मान, सबैको प्रतिष्ठा, सबैको इज्जत, सबैको योगदानलाई बराबर तरिकाले लानुपर्छ भन्ने लाग्छ।
अमृतजी अन्तिममा के भन्नुहुन्छ? त्यसपछि एक एक टुक्का जान्छ हाम्रो। एक टुक्का जाने हो?
ल एउटा भनिदिनु ल दाइ, एउटा टुक्का भनिदिनु ल।
होइन, एक टुक्का जाऊ। होइन,
माया भएका छन् दङ्गै, माया भएका छन् दङ्गै, फेरि आए इन्द्रेणी टिमसँगै।
आखा इन्द्रेणीमा उदाएकी तिमी जुन तारा, इन्द्रेणीमा उदाएकी तिमी जुन तारा, आफै तिमीले काम गर्नु है सुनिसक्यौ सारा, अब म त बुढो हुन्छु तिम्रै अभिभारा।
गीत गाउन नजान्नेलाई म सिकाउँछु त लाउँछु। हजुरलाई धेरै थकाइ लाग्यो बुवा, हजुर घर गएर आराम गर्नुहोस्। हजुरलाई धेरै थकाइ लाग्यो बुवा, हजुर घर गएर आराम गर्नुहोस्। अब इन्द्रेणी म आफै चलाउँछु।
ल हेर्नु होइन, यस्ता छोरी जन्मेपछि, यस्ता छोरी जन्मेपछि मलाई के को चिन्ता, अझै पनि आयुसा यहाँ जन्मिउन् दुई तिनटा, महिनै पछि आयुसा यहाँ जन्मिरहनु पर्छ, लाग्छ मलाई त्यही सन्देशले संसार जित्ने गर्छ। मेरी छोरी जेरीभन्दा अझै कडा हुनु, जस्तो सुकै विपद परोस् त्यो विपदमा नरुनु, अघि बढ्नु बढिरहनु सगरमाथा चढ्नु, बिचमा आउँछन् अवरोध त्यहाँ छेकिनु न लड्नु, जहिले पनि बढ्ने मान्छे चोट हुन्छन् धेरै, त्यतिखेर सम्झिनु है अर्थी जतिखेरै।
ल अन्तिममा अमृतजी के भन्नुहुन्छ? कृष्ण दाईले त तपाईँको धेरै बयान गर्नुभयो, तपाईँले नै अब थोरै दाईलाई के भन्नुहुन्छ?
अब मैले सुरुमै भन्छु, कृष्ण दाईको त्यो जुन इन्द्रेणी एउटा लोकगीत सङ्गीतको घर हो, जुन बेला म गएको थिएँ कमला बहिनीसँगै त्यहाँ, त्योभन्दा अगाडि हामी दाइसँग पर जब हामी भेट्यौँ, छलफल गऱ्यौँ, इन्द्रेणी गयौँ, हाम्रो हरेक कार्यक्रम। अब अहिले त म काठमाडौँ सरिसकेको छु, इन्द्रेणी जाने सोचमा छु। अनि सँगै श्रीमती पनि गएर दोहोरी गायो। जस दाइले गर्नुभएको योगदान यदि इन्द्रेणीमा हामी नगएको भए अहिले अमृत सापकोटाको कमलाको चिन्न गाह्रै पर्थ्यो होला होइन। त्यहाँ गएर हामीले जुन दोहोरी गायौँ र त्यसले भनिन्छ नि, तपाईँको 1 नम्बर गियर थियो भने 5 नम्बर गियरमा चाहिँ गाडी दौडेको छ, त्यो जीवनशैली दौडेको छ त्यही।
अनि मैले भनिदिन्छु दर्शकहरू त चिजले पनि सुन्नुभएको छ, अमृत सापकोटालाई गीत गाउन बोलाउने हो भने उहाँको जीवन बडा अप्ठ्यारो परिस्थितिको छ, वैवाहिक कारणले होस्, आर्थिक कारणले होस्, उहाँकै दुईजना बुढाबुढी बोलाइदिनु भयो भने यति राम्रो जोडी छ, अरूलाईसँग पठाउन भन्दा बरु 50,000 दिनुपर्ने छ एकजनालाई भने त्यसमा थपेर 65,000मा मात्रैमा दुईजनै डाकिदिनुहोस्, केही छैन अमृतलाई मात्रै। त्यस कारण दुईजना बोलाउनु भयो भने उहाँका बुढाबुढी पनि क्या मक्ख, आउँदाखेरि एकै ठाउँ पैसा आउँछ, फेरि 10-12वटा महोत्सवमा मेलामा जाँदाखेरि उहाँहरूको फेरि हौसला बढ्छ, गाउने शैली बढ्छ, दुईजनाले जिन्दगी यही तरिकाले बिताउनुहुन्छ, उहाँले फेरि त्यहाँ गएर अर्को कुरा सिक्नुहुन्छ। त्यस कारण मेरो अरू त होइन, अब अमृत भाइलाई जसले बोलाउँछ अर्का ठाउँको केटी अनि अमृत उसकी बुढी झन् तगडा गीत गाउने त्यहीँ छँदा छँदै त्यसरी बोलाइदिए हुन्छ। जस्तै मलाई इन्द्रेणीलाई पनि क्या बोलाउनुहुन्छ, इन्द्रेणी भन्नुहुन्छ, एउटा टुक्लुको बोलाइदिनुहुन्छ, त्यसो के अर्थ? यत्रो दुनियाँ धान्नु छ, सारा कल्चर जोगाउनु छ, मान्छे बिरामीलाई कम्तीमा 4-5 जना एउटा क्यामेराम्यान 2-3 जना गीत गाउने र बजाउने बोलाइदियो भने त बरु 1.5 लाख दिनुहोस् न, अरूलाई 6 लाख खर्च गर्नुहुन्छ ट्र्याकमा गाउने संस्थालाई भन्दा हामी तयार छौँ। त्यस कारण मैले के भन्छु भने जीवन व्यवहार धान्ने हो क्या। एउटाको प्रशस्तै छ भने भन्छौँ नि, जस्तै मलाई 50,000 दिने ठाउँ मलाई 40,000 दिएर अर्को त्यहीँको गाउँको स्थानीय प्रतिभालाई 2-3 जनालाई 3-3 हजार दियो भने त उनी कति खुसी होलान्, उनका घर घर ग्यास किन्नेला, उनका बाबुआमाले गीत गाउन सधैँ हिँड्छु भनेर गाली गर्ने ठाउँ ओहो राम्रै हो त 3,000 त लिएर आयो भन्छन्, देख्ने जतिले पनि आहा यो पनि कलाकार रहेछ भन्छन्। त्यस कारण यस्तो खालको सबैलाई तरिकाले जानुपर्छ कि मैले कमाउँदै कमाउँदै बेस गरी जाने, मैले अब कारमा चढ्ने सारा गर्ने, भोलि भत्ताभुङ्ग भयो भने त्यो न साइकलमा हिँड्न मिल्छ न कार पाइन्छ, जीवनशैली एकातिर बिग्रियो, अर्कोतिर एउटाको जीवनमा चुलै बलेन क्या। त्यस कारण कुनै पनि चिज यहाँ अभिभावक नभएको कारणले देशमा यस्तो भएको हो। म यदि चल्या बेला त्यसलाई मात्र भन्छ नि, चल्या बेला त अरूहरू पनि चलाइदिनुपर्छ क्या, सबैको चल्नु पऱ्यो नि त। त्यस कारण म्युजिसियनलाई कम्तीमा पनि हामी जस्तालाई अथवा ट्र्याकमा गाउनेलाई 1 लाख दिनु चाहिँ त म्युजिसियनलाई 5-5 हजार त्यसलाई 85,000 दिनु न, 27 ठाउँ 50 मात्रै भयो भने चलनै 50 लाग्छ, नत्र लाख खाने गरेर पनि ऊ माथि भात पनि कहाँ मगाएर खान्छन् साथीहरूले, सिरकमाथि राखेर भात टक्क मासु खाएर होटेलमा गएर ए आमै हामी गाउँघरमा गाई भैँसी हेरेर भैँसिया पुच्छरले हालेको अझै गएको छैन होला, यसो पुरानो कोटसोट यसो कपडा हेर्ने हो भने त्यो भैँसीको गोबर होइन। त्यस कारण जीवनशैली जीवन पद्धति हामी त ऐना हौँ, झन् कलाकार त झन् असल, झन् जिज्ञासु, झन् मायालु, झन् अरूलाई माया गर्ने, हेर्नुहोस् त त्यस्तो हुनुपर्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।